झापाको बिर्तामोडमा नेपाल शिक्षक महासंघ बिर्तामोड नगर समितिले काठमाडौँमा आन्दोलनरत शिक्षकहरूलाई प्रहरीले धरपकड तथा कुटपिट गरेको घटनाको विरोधमा आज बिर्तामोडमा र्याली र कुटसभा सम्पन्न गरेको छ। बिर्तामोड 1 स्थित पश्चिम स्ट्यान्डबाट सुरु भएको र्याली महासंघ नगर अध्यक्ष युवराज कटेलको नेतृत्वमा करिब 150 जना शिक्षकहरूको सहभागितामा बजार परिक्रमा गर्दै बिर्तामोड 5 मुक्तिचोकमा कुटसभामा परिणत भएको थियो। शिक्षकहरूले शिक्षक कुट्न पाइँदैन, पुरानो शिक्षा ऐन चाहिँदैन, नयाँ शिक्षा ऐन जारी गर, प्रहरी दमन मुर्दाबाद, शिक्षक कर्मचारीका जायज माग पूरा गर जस्ता नाराबाजी गरेका थिए।
शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कुट्न पाइँदैन, शिक्षक कुट्न पाइँदैन।
यो आन्दोलनमा लामबद्ध हुन पनि तपाईँहरूलाई म हार्दिक आग्रह अपिल गर्न चाहन्छु। कोही कसैले केही भुलभुलाइयामा, कोही कसैले कसैको केही लोभमा, कसैको पक्षपोषण गर्नको निम्ति पनि यदि यो आन्दोलनको विरुद्ध तपाईँहरू लाग्नु भएको छ भने त्यो आन्दोलनको कडाभन्दा कडा हामी निन्दा गर्न चाहन्छौँ। त्यसको इतिहासमा हामी हिसाब गर्छौँ, त्यसको मूल्य तिनीहरूले चुकाउनै पर्छ भन्ने पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो आम लाखौँ शिक्षक कर्मचारीको आन्दोलन मात्र होइन, यो करिब 36 लाखभन्दा बढी बालबालिकाको अधिकार प्राप्तिको आन्दोलन पनि हो। यहाँ केही सञ्चार माध्यमहरूले, केही जनप्रतिनिधिहरूले, यही बिर्तामोडका केही जनप्रतिनिधिहरूले पनि यो शिक्षक कर्मचारीको आन्दोलनको विरुद्ध दुस्साहस प्राप्त गर्न खोजिरहेको छ। यो आन्दोलनलाई नकारात्मक ढङ्गबाट टिक्का टिप्पणी गर्न खोजिरहेको छ। सामुदायिक विद्यालयहरू ध्वस्त पार्ने, निजी विद्यालयहरूको पक्ष पोषण गर्ने त्यो किसिमको यात्रामा सरकार लागिरहेको छ। त्यसको हामी घोर भर्त्सना निन्दा गर्न चाहन्छौँ। आज यही बिर्तामोड क्षेत्रका उन्नत सफल विद्यालयहरू यो नेपाल सरकारले बनाएको होइन, स्थानीय पालिकाले बनाएको होइन, तपाईँ हामी शिक्षक कर्मचारीको बल, अभिभावकको बलले गर्दा त्यो विद्यालयहरू निर्माण भएको पनि म यहाँलाई जानकारी गर्न चाहन्छु। महानुभावहरूलाई पनि म के जानकारी गराउँछु भने के विद्यालयमा वर्षमा 30,000 रुपियाँ पैसा पठाएर विद्यालय सञ्चालन हुन सक्छ? के त्यहाँ सरसफाइ हुन सक्छ? शौचालयको प्रबन्ध हुन सक्छ? त्यहाँ फुलबारीको व्यवस्थापन हुन सक्छ? सरकारले शिक्षा राज्यको दायित्व होइन, राज्य के का निम्ति हो? शिक्षा स्वास्थ्य जस्तो आधारभूत कुराहरू परिपूर्ति गर्न पनि राज्य लाग्दैन भने राज्य किन चाहियो हाम्रो निम्ति? राज्य त शिक्षा स्वास्थ्य नागरिकका मौलिक अधिकार स्थापित गर्नको लागि राज्य निर्माण गरेको होइन। नेपाली पेसाकर्मी शिक्षक कर्मचारी यो समाजका सामाजिक इन्जिनियर हुन्, समाज निर्माणका मुख्य आधार हुन्। यो समाजलाई कसरी समृद्ध बनाउन सकिन्छ, यो समाजलाई कसरी समुन्नत बनाउन सकिन्छ भनेर निरन्तर रूपमा हामी खाइ नखाइकन लागेका छौँ। आदरणीय महानुभावहरू, कस्तो शिक्षा प्रणाली राज्यले निर्माण गर्दैछ? केवल 8,000 6,000 तलब दिएर ससाना बालबालिकाहरूलाई कसरी राम्रो राज्य शिक्षा दिन सकिन्छ होला? दिनदिनै विद्यालयमा समस्याका पोकाहरू छन्, चाँगै चाङ छन्। ती समस्याहरू समाधान गर्न राज्यले जिम्मेवार भूमिका निर्वाह गर्नु पर्दैन। के मन्त्री सांसद जनप्रतिनिधिहरूको भत्ता निर्माण गर्ने, भ्रष्टाचार अभियानमा मात्र सञ्चालन गर्ने राज्य उद्धत भइरहेको हामीले अनुभूति गरेका छौँ। तसर्थ यो महान आन्दोलनको निम्ति सबैले लामबद्ध हुनलाई पनि म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। त्यसको मूल्य यो सरकारले चुकाउन चाहनुपर्छ। हामी व्यवस्था बदल्ने अभियानमा लागेका छैनौँ, अवस्था सुधार्ने अभियानमा लागेका छौँ। आदरणीय महानुभावहरू, यो राज्यको अवस्था सुधार्नको लागि विकासका पूर्वाधारहरूमध्येको पनि पूर्वाधार शिक्षामा आमूल परिवर्तन आउनैपर्छ। त्यो आमूल परिवर्तन प्राप्तिको निम्ति आम नेपाली पेसाकर्मी शिक्षक कर्मचारीहरू आज जुलमुराएर 27औं दिनदेखि सडकमा उभिरहेका छौँ, हामी हिँडिरहेका छौँ। केवल शिक्षक कर्मचारीको निम्ति मात्र होइन, लाखौँ बालबालिकाको उज्यालो समुन्नत भविष्य निर्माण गर्न राज्य निर्माणको निम्ति पनि हामी लागिरहेका छौँ। तसर्थ नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका राष्ट्रिय नेतृत्वले अत्यन्त दृढतापूर्वक आन्दोलन अगाडि बढाइराख्नु भएको छ। आम झापाली शिक्षक कर्मचारी साथीहरूको अत्यन्त उत्कृष्ट सहभागिता रहेको छ। हामी बिर्तामोडमा पनि सांकेतिक ढङ्गले निरन्तरता 20, 25, 50 जनाको काठमाडौँमा उपस्थित नियमित रहेको छ। त्यो उपस्थिति तपाईँहरू सबैको साथ सहयोग समर्थनबाट भएको हो।
हाम्रो माग पुरा गर।
साहस कसैले गर्छन् भने त्यसको कडा निन्दा र भर्त्सना समेत म गर्न चाहन्छु। अहिले
जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, प्रहरी दमन बन्द गर। शिक्षक कुट्न पाइँदैन। पुरानो शिक्षक कुट्न पाइँदैन। शिक्षक कर्मचारी एकता जिन्दाबाद।